कति भयो यो परदेशी भूमिमा दुःख गरेको? के ट्वाल्ल पर्या? तपाईँलाई नै भन्या हो।
मलाई 5 वर्ष भयो, 5 वर्ष।
घरमा छोराछोरीलाई, बुढीलाई आइफोन दिँदै गर्दा कहिले आफ्नो मोबाइल हेर्नु भएको छ? ह्याङ भएर फोन समेत उठाउन मिल्दैन, फोन समेत डायल गर्न मिल्दैन।
हो, मिल्दैन यो त।
आफूले लगाएको खुट्टाको जुत्ता हेर्नु भएको छ? चार ठाउँमा पुवाल परिसके, त्यही पनि आफ्नो लागि किन्नुहुन्न त। कहिलेकाहीँ आफ्नो लागि पनि सोच्ने गर्नुहोस् क्या।
बाध्यता छ।
घर परिवार भन्दा भन्दा जिन्दगी जाने रहेछ। कहिलेकाहीँ आफ्नो लागि पनि बाँचेर हेर्नुहोस्। मिठो खाना नखाएको कति दिन भयो? अनि मिठो खाँदै गर्दा परिवारलाई कतिचोटि सम्झिनुहुन्छ दिनमा? सब त्यस्तै हो, आफ्नो लागि बाँच्नु पर्दो रहेछ। यत्रो वर्ष परदेश बस्नु भएको छ, के गर्नु भएको छ त आफ्नो लागि?
हामी परदेशी भनेको परिवारको लागि हो कि बाँच्ने।
अहिले स्वाट्ट टिकट काटेर घर जाम भन्ने हो भने दुनियाँसँग पैसा माग्नुपर्छ। यस्तो छ हामी परदेशीको पीडा। तर पनि घरमा आफ्नो परिवारलाई सबै कुरा पुर्याइदिउँ जस्तो लाग्छ नि, होइन र? त्यस्तो लाग्छ कि लाग्दैन? मनैदेखि भन्नुहोस् त। तर आफ्नो लागि एउटा राम्रो कपडा हाल्न पनि वर्षौँ लाग्छ। भन्न त विदेशमा बस्या छ भन्छन् नि, घरका मान्छेले जुन फेसन आयो त्यही लगाउँछन्। हामीलाई हेर्नुहोस् त, त्यही मैलो गनाउने टी सर्ट लाएर हिँडिरहेको हुन्छ। फेर्न सके होइन। यो पालि त 2-4 घन्टा ओटी गरेर अलि धेरै पैसा बनाउँला भन्यो, त्यही पालि घरमा केही न केही भइदिन्छ। गए सपना। मोबाइल किन्ने भने कति वर्ष भयो, किन्न सक्नु भयो अहिलेसम्म?
छैन।
त्यही भएर कहिलेकाहीँ आफ्नो बारेमा पनि सोच्ने गर्नुहोस्। कति दुःख गर्नु, दुनियाँको भाँडा माझ्या छ, दुनियाँको ओछ्यान सफा गर्या छ, दुनियाँको भुइँ पुछ्या छ, तैपनि खुसी छु भनेर हाँस्न पर्या छ। कस्तो छ तँलाई भनेर सोध्ने कोही छैनन्, तलब आयो भनेर सोध्ने मात्र छन्, कोही छैनन् आफ्ना लागि। त्यही भएर कहिलेकाहीँ आफ्नो लागि पनि बाँच्नुहोस्। कति जिन्दगीमा कति दुःख दुःख दुःख, पीडा पीडा भन्नु। तलब कुर्दा कुर्दा एक महिना काम गर्नुपर्छ, बल्ल बल्ल एक दिन तलब आउँछ, भोलिपल्ट त छैन, जिरोको जिरै। हामी गरिबसँग त पैसा पनि बस्नै मान्दैन कि के पो भएको हो। त्यही भएर आफ्नो लागि पनि बाँच्नुहोस् है, आफ्नो लागि पनि बाँच्न सिक्नुपर्छ, टोलाएर नबस्नुहोस्, खुसी हुनुहोस्। अनि अब म पनि आफ्नो लागि बाँच्छु भनेर प्रतिबद्धता गर्नुहोस्। ल, हाँस्नुहोस् एकचोटि।